श्री गणेशाय नमः। श्री सीतारामाभ्यां नमः। श्री वेदपुरुषाय नमः। श्री राम जय राम जय जय राम। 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 मंगल भवन अमंगल हारी, द्रवौ सुदशरथ अजीर बिहारी। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। सीताराम भगवान की जय, हनुमंत लाल की जय, भक्त र भगवान की जय, उमा महेश्वर भगवान की जय। भगवान महादेवले आज्ञा भयो, हे महादेवी, हनुमन्त लाल प्रभु पुष्पवाटिका वनमा प्रवेश गर्नुभयो। जगत जननी वैदेही रोदन क्रन्दन गरिरहनु भएको छ। वाणीद्वारा रामो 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 राम यस्तो नाम उच्चारण गरिरहनु भएको छ। कारण नाम चिन्तामणि कृष्ण सच्चिदानन्द विग्रह अनादि रादि गोविन्द सर्वकारण कारणम। सम्पूर्ण कारणका पनि कारण, आनन्दका पनि आनन्दपति परमात्मा नाममा नै दर्शनीय भनी बक्सिन्छ। यसैले नाम जप गरिरहनु भएको छ। हनुमन्तलाल प्रभुले केही आवाजहरू दिनुभयो। सबैले वरिपरि सब सुतेका छन्, उनीहरूले कुनै पनि प्रकारको अनुभवहरू गर्न सकेनन्। हनुमन्तलाल प्रभुले आज्ञा हुन्छ, हे माते, साक्षात अयोध्यापति प्रभु राम को शिष्य म, रामको सेवक दास म हुँ। सुग्रीव र प्रभु राम यस समयमा आनन्दपूर्वक ऋष्यमुख पर्वतमा गुहामा राज गर्नुभएको छ। लक्ष्मण प्रभुहरू कहिले यो पार कहिले ऊ पार गरेर प्रवर्षण पर्वतमा प्रभु राज गरिबक्सेको छ। ऋष्यमुख पर्वतमा प्रभु कहिले राज गरिराखिबक्सेको छ। जब पञ्चवटीमा भगवान प्रभु राम पाल्नु भएको थियो, यस समयमा जनक नन्दिनी वैदेहीका साथमा प्रभु राम को यसै स्थानबाट छुट भएको थियो। किनभने वैदेहीले अलिकति ठिट गर्नाले अथवा हठ गर्नाले राक्षसले हरण गरेर यो स्थानमा लिएर आएको छ। प्रभु राम यस समयमा कञ्चन मृगलाई मारिकन प्रभु सवारी हुनुभयो। त्यस समयमा जनक नन्दिनी वैदेही हजुरलाई नभेटेर प्रभु राम विलाप गर्दै हाम्रा राजा सुग्रीवका पासमा आउनुभयो र हामी उहाँका सेवक नल, नील, अङ्गद, जाम्बवान हामी सेवकहरू हौँ। हामी विशेष गरेर भगवान प्रभु श्रीरामको कमल नयन मुख निरखत जानकी जुन मुखारबिन्द हेरेर जनक नन्दिनी वैदेही सारा दिनहरू एक क्षणमा व्यतीत गर्नुहुन्थ्यो।
त्यो मुख कमलको दर्शन गर्दै भगवानका सम्पूर्ण सदिच्छाहरूलाई, प्रभुका वाक्यलाई पुरा गर्नका लागि हाम्रा राजाले हामीलाई आदेश गर्नुभयो। म यस समयमा हजुरका अगाडि सेवक हाजिर भएको छु। भगवती, म वरिपरि सारा प्रकारका यी सुरक्षाहरूले हजुरलाई घेरा दिइरहेका छन्, किनभने हजुर यति दिव्य हुनुहुन्छ, साक्षात जगज्जननी शक्ति स्वरूप भवानीलाई नजानेर यी राक्षसहरूले छोए। अब यिनीहरू आफै डर्दछन्, यिनीहरू आफै सकिन्छन्, आफै खरानी हुनेछन्, कुनै राक्षस भन्ने चिजै बाँकी रहँदैन। यो सब प्रभुले अब अयोध्याको स्वरूप बनाइबक्सिन्छ। जहाँ प्रभु राम सवारी भइबक्सिन्छ त्यो ठाउँमा अयोध्या हुने गर्दछ। मेरो नाम पवन सुत हनुमान हो, प्रभु रामको प्रिय भक्त, वैदेही जनक नन्दिनी प्रभु हजुरहरूको प्रिय भक्त। यस समयमा राम लक्ष्मण प्रभु सुग्रीवका साथमा प्रवर्षणमा गुहामा राज गरिबक्सेको छ, पीरमा हुनुहुन्छ। र यो शुभ समाचार, अब हजुरको दर्शन भयो, यो शुभ समाचार प्रभुकासम्म पुर्याउनु छ। यो शब्द सुनेर छक्क पर्नुभयो। को हो यो बोल्ने? आवाज मात्रै आउँदछ, मेरो अगाडि आएर दर्शन देऊ भनेर आज्ञा भयो। प्रभुको जन्मदेखि लिएर पञ्चवटीमा भगवान पञ्चवटीसम्म प्रभु सवारी भइबक्स्यो। भगवानले अनेक राक्षसहरूलाई वध गरेर पृथ्वीको भूभारलाई हल्का पार्दै अत्रि महामुनिका आश्रममा सवारी भएको दिव्यमय अनुसुईयाले दिव्यमय कहिल्यै चमक नजाने खालको मणि लगाइदिनु भएको आशीर्वचन प्राप्त गरेको यो सबै सम्झना गर्नुभयो र यो दिव्यमय अमृत रूपी शब्दहरू श्रवण गरेर अलि आनन्द आयो। को रूप धारण गरेर अगाडि आओ भनेर आज्ञा हुन्छ। हनुमन्त लाल प्रभु आफ्नो साक्षात रूप लिएर दर्शन दिन जानुभयो। आमालाई टाढैबाट साष्टाङ्ग दण्डवत गर्नुभयो। माता, म हनुमान हुँ, त्यसैले ओम हुम हुम हनुमते नमः भन्यो भने शरीरका रोगहरू निको हुन्छन्, औषधिको काम गर्दछ हनुमानका नामले। हनुमन्त लाललाई देखेर असाध्यै खुसी हुनुभयो। के प्रमाण छ त प्रभु रामले पठाएको भनेर? हे हनुमान, वैदेहीका वचन सुनेर भगवान रामले आज्ञा भएको थियो। राम लेखेको यो वरण भएको समयमा, वरणीको समयमा वैदेहीद्वारा पहिराएको यो औँठी यही लगिदिनु, यो देखाउनु बल्ल उहाँलाई साँचो सबुत हुनेछ भनेर आज्ञा भएको थियो। सोही औँठी दिनुभयो। अब त्यो छातीमा लगाएर हाय राम, हाय राम, यो भावद्वारा रामलाई नै एजन गर्न लाग्नुभयो। आनन्दले एकाकार वृत्तिद्वारा रामो राजमणि सदा विजयते रामं रमेशं भजे रामं नास्ति परायणं परतरं भो राम मामुद्धरः। यो दर्शन गरिसक्नुभयो, बडो आनन्दित हुनुभयो हनुमन्तलाल। अब चाँडै गएर हे हनुमान, यो शुभ समाचारहरू लिएर आउनुपर्छ। यो शुभ समाचार दिएर प्रभु रामले आएर चाँडै मलाई लिएर जानुहोस्। यी दुष्ट राक्षस आदिहरूका अगाडिबाट मलाई छुटाएर प्रभुले अयोध्या लिएर सवारी भइबक्सियोस्। प्रभुका साथमा राज गर्नु नै जीवहरूको परम लक्ष्य हो भनेर आज्ञा भयो। हनुमन्तलाल प्रभुले आज्ञा हुन्छ, माता यदि हजुरले आज्ञा हुन्छ भने, हजुरले आज्ञा हुन्छ भने म एकै छिनमा यो लङ्कालाई तहस नहस पारेर यसलाई जलाएर पाताल मुनि भसाइदिएर हजुरलाई बोकेर म प्रभु रामका अगाडि लगेर हजुरलाई पुर्याउँदछु। आमा, हजुरको आज्ञा भए यही पुष्पवाटिका बनै उखेलेर प्रभुका अगाडि लिएर गएर म स्थापित गरिदिन्छु। किनभने हनुमन्तलाल प्रभु त पहाडको पहाडै बोक्नुहुन्छ नि।
यस्तो बलशाली हुनुहुन्छ। त्यही भएर अतुलित बलधामम स्वर्ण शैलावदेहम धनुजवन कृशानम ज्ञानिना माग्रगण्यम भनिएको छ। यस्ता परम कल्याणमय, आनन्दमय, सुखमय हनुमन्तलाल प्रभुका वाणी सुनेर वैदेहीले आज्ञा भो, रामाय रामचन्द्राय रामभद्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। त्यो परमात्मा सूर्यवंश शिरोमणि प्रभु रामलाई म दण्डवत गर्दछु। हनुमन्तलाल प्रभु, तपाईँ मेरो प्रिय हुनुहुन्छ, शुभ सन्देश लिएर जानुहोस्। प्रभु सवारी भइबक्सेर यो जुन जल छ, प्रभुले चाहनुभयो भने एक बाणद्वारा यो जल सुकाउन सक्नुहुनेछ। यो जल सुकाएर यो राक्षसहरूलाई, चोरको भाँति काम गर्ने यी राक्षसहरूलाई वध गरेर अनि विजयको भाँति मलाई लिएर अयोध्या प्रभु सवारी भइबक्स्यो भने यो पुरुषार्थ प्रभुको देखिनेछ, भगवानको दिव्यताको गान हुनेछ। र भगवान कहिल्यै पनि कसैको अगाडि झुक्दैन, सारा भक्तका लागि भक्तका अगाडि प्रभु झुक्दछ भन्ने यो दर्शनीय हुन्छ। अहङ्कारीका अगाडि पापको ठेलीहरूलाई जलाउनका लागि भगवान प्रभु राम सवारी भइबक्सिनुपर्छ। रावणको भाँति, कातरको भाँति बडा जनहरूले कार्य गर्न हुँदैन। त्यसैले हनुमन्त, यो शुभ समाचार मेरो पुर्याइदेऊ, प्रभु पाल्नुहुनेछ र चाँडै उद्धार गरिबक्सियोस् परमात्मन, यही समाचार प्रेषण गरिदिनु। हनुमान केही भोकाका होला, फलफुलहरू टिपेर खाऊ। अब खुसी लाग्यो, असाध्यै दण्डवत प्रणाम गर्नुभयो। आमा म केही फलफुलहरू खान्छु, अब आशीर्वाद दिनुहोस्, रामको काम पुरा भयो, शुभ सन्देश म लिएर जानेछु। अब म यी कन्दमूलहरू फलफुलहरू खान्छु। बाँदर जात हो, रुखमा चढ्न मलाई आउँछ, रुखहरू भाँच्न पनि आउँछ, अलिअलि यता रुख रुखमा उफ्रिन, एक रुखबाट अर्को रुखबाट दौडिन पनि मलाई आउँछ आमा भनेर आज्ञा भयो, खाऊ, कति सक्छौ जलपान गर, लागेका वृक्षहरू मन परेका वृक्षहरू खाऊ, पाकेका फलहरू खाऊ भनेर आशीर्वाद दिनुभयो। जम्बू फलम निर्मलम वीणाभेदी मृदङ्ग काहलकला गीतम च नृत्यम तथा, सम्पूर्ण प्रकारका आनन्दले नृत्य गानहरू गर्दै मन मन भगवानले त्यो परमात्माको छविका अगाडि सुन्दर गानहरू गर्दै हनुमन्त लाल प्रभु फलहरू खान लाग्नुभयो, फलमूलहरू खान लाग्नुभयो। सबै ती बाँदर सेनाहरूले के भोजन गरे होला, हनुमन्त लाल हल्लाउने रुख बरर सबै फलहरू झारिदिने र एउटा एउटा खानेहरू फालिदिने, रुखहरू भाँचिदिने, उखेलेर फालि नै दिन थाल्नुभयो। रावणका सुरक्षा निकायहरूले यो थाहा पाएर लड्न आए सबै। हनुमन्त लाल प्रभुले सबैलाई उपहारी पुर्याइदिए, सबै कोही हनुमानका अगाडि लड्न योग्य भएन। कंसलाई गएर जसरी जानकार, युद्धको जानकारी नारद महामुनिले बच्नका लागि दिनुहुन्थ्यो, यस्तै कंसका सहचरले दिँदथे। यस्तै गरेर दशाननका सुरक्षाले पनि गएर हतार हतार सुरक्षाको नीति अपनाउनका लागि बताएका छन्। साह्रै बलशाली अगाध एउटा बाँदर आएको छ, त्यो बाँदरले पुष्पवाटिकालाई सब तहस नहस गरेर उजाड बनाएको छ, जलहरू सब फोहोर गराएको छ, वृक्षहरू भाँचेर केही पनि रहेका छैनन्, फलहरू सब झारिदिएको छ। अब यस्तो राक्षस, यस्तो बलशाली अतुलित बल भएको त्यो बाँदरलाई हामीले जित्न सकेनौँ, हाम्रा पहरेदारहरू सबै मारिदियो। दशानन क्रोधित भए र जसरी हुन्छ बाँधेर मेघनाथ यहाँ लिएर आऊ त्यो बाँदरलाई भनेर आज्ञा भयो, लिन आए। हनुमानलाई सजिलैसँगले बाँधेर लङ्कापुरीका दिव्यमय दरबारमा लिएर गए। दशाननले देख्नुभयो, ए बाँदर, यहाँ के न्यु खोज्दैछस् त, किन यहाँ यसरी लडाइँ युद्ध महायुद्ध गरिरहेको छस्? अब तेरा हामीले सम्पूर्ण प्रकारका सुरक्षा संयन्त्रहरूलाई विचार गरेर यहीँ अन्तिम संस्कार गर्नेछौँ। सारा हाम्रा जनहरूलाई मारेको छस्, लङ्किनीका दिव्यमय त्यस्तो बलशालीलाई पनि तिमीले मारिसक्यौ, हाम्रा सेनाहरूलाई भस्मीभूत बनाइदेऊ, सारा लङ्काको दिव्यमय शोभाले शोभित भएको पुष्पवाटिका वनलाई उजाड गराइदेऊ। त्यो एउटा वनवासी रामको भक्त भएर वनवासी रामका पछाडि लागेर यो त बाँदरको पनि यति धेरै ठुलो शक्ति, त्यो रामले के गर्न सक्छ र? उसले विचार गरेर केही पनि गर्न सक्दैन। त्यो वनमा रुँदै रुँदै हाय सीते हाय सीते हाय सीते भन्दै हिँडिरहेको छ, कातर मनुष्यको जस्तो व्यवहार गरिरहेको छ। त्यो भगवान हुन्छ? त्यो त कोही भगवान भगवान होइन, त्यो त बौलाहा हो, बौलाहाको तर हिँडिरहेको छ राम। यस्तो दिव्यमय स्वर्णमयी लङ्कामा मैले अब विवाह गरेर राम्रोसँगले लङ्काकी रानी पटरानी बनाएर सीतालाई यहाँ राख्नेछु। सीतालाई पनि यही भनेको छु, भगवती जगदम्बाले आज्ञा भएको थियो, रावण यी तुच्छ वचनहरू प्रयोजन नगर, सक्नेले युद्ध गरेर मलाई लिएर आउँथ्यो, चोरेर उसै लिएर आएका छौ। उसै पुष्पवाटिका वनमा यति धेरै सुरक्षाहरूका बीचमा राक्षसीहरूले घेरेर मलाई राखेका छौ, तिमी उसै पनि डराइरहेका छौ, कालको गतिले तिमीलाई बोलाइरहेको छ, कालका गतिमा जानेवाला छौ। यसैले अहङ्कारलाई छोड रामको भजन गर। रामको भजनभन्दा बाहिर आएर अरू तर्क वितर्क गर्यौ भने, मिथ्या भाषण गर्यौ भने तिमीलाई वध गर्न चाँडै नै यमराज स्वरूप प्रभु राम पाल्नुहुनेछ। शेषशाही शेषका अवतार हुनुभएका साक्षात कमल नयन प्रभु लक्ष्मणका साथमा यहाँ आउनुहुनेछ। हजारौँ बाँदर सेनाहरूका साथमा प्रभु सवारी हुनेछ र यो लङ्का सिरी झिटी कोही पनि लङ्कावासी रहने छैनन्, तिम्रो वंश परम्परा कोही रहने छैन। सर्वदा परमात्मा प्रभु रामकी पत्नी जनक नन्दिनी सीतालाई चोरेर ल्याउँदाको गतिले यो लङ्का तहस नहस भयो। थुक्क रावण भनेर दशानन रावण भनेर सबले तिम्रो नराम्रो गुण गाउनेछन्, अवगुणहरू गाउनेछन्। जगत जननीले यस्तो शब्दहरू वाचन गरेर बुद्धि दिनुभएको थियो, तर अहङ्कारले भरिएका जनहरूले कहिल्यै पनि सम्झिँदैनन् सज्जनहरू। त्यसैले अहङ्कार विमूढात्मा मिथ्याचार सौच्यते उत्तम पुरुषस्तन्य परमात्मेत उदारितः। उदार हृदय भएका जनहरूले सर्वदा अहङ्कार परित्याग गरेर शुद्ध बुद्ध नित्य मुक्त भएर त्यो भगवान परमात्माको भजन गर्नुपर्दछ। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते, गोविन्दम भज मूढमते। मूर्खजनहरू, मूर्ख बुद्धि भएका प्राणीहरू, मन्द बुद्धि भएका जीवहरू सर्वदा सारा बाहिरका विकारहरूलाई छोडेर गोविन्दको भजन गर्नुहोस्, रामको भजन गर्नुहोस्, अच्युतम माधवम मधुसूदनम प्रभुका भजनहरू गाउनुहोस्, कीर्तन गर्नुहोस्, नृत्य गान गर्नुहोस्, आनन्द उत्सव महोत्सव मनाउनुहोस् भनेर सन्देश दिनुभएको छ। हनुमन्तलाल प्रभुलाई बाँधेर सभासदमा लगियो। मन्त्रीमण्डल सबै उपस्थित भएका सेवकदासहरूलाई आज्ञा भयो, यसका पुछरमा सबै जति पनि प्रकारका कपडाहरू छन् बाँधिदेऊ, अनि घिउ लगाएर, मट्टीका तेलहरू लगाएर, राम्रो राम्रो बल्ने खालका परिकारहरू लगाएर अनि छोडिदेऊ। अनि त्यसपछि यो डढेर भस्म हुन्छ। अनि कस्तो रहेछ यो रावणको राज्य भनेर थाहा भइहाल्छ।
रावण कति शक्तिशाली रहेछ भन्ने बल्ल ज्ञान हुन्छ। रावणका सेनाहरू कति शक्तिशाली रहेछन् भन्ने जानकारी हुन्छ। यो समाचार प्रसन्न भएपछि फेरि त्यो राम भन्ने बाउला आउने कुरै भएन। कंस बुद्धि यस्तै हो, राक्षस बुद्धि यस्तै हुन्छ। हे महादेवी, हनुमानले धेरै पुच्छर लामो बनाउनु भयो, 3 कोषको बनाउनु भयो भनिएको छ। त्यो पुच्छरमा कपडा सारा लगाएर आगो लगाइदिए। हनुमन्त लाल प्रभुले पुच्छर ठाडो पार्नुभयो, किनभने अतुलित बलधामम स्वर्णशैलावदेहम, अतुलित बल हनुमन्त लाल प्रभुको छँदैछ। सारा ठुला ठुला गगनचुम्बीहरू भएका स्वर्णमयी दरबारहरूमा घुम्न लाग्नुभयो। यो छानोबाट त्यो छानो, त्यो छानोबाट त्यो छानो, त्यो पर्वतबाट त्यो सम्पूर्ण लङ्का तहस नहस आगो लगाइदिनु। आफ्नै कारणले आफ्नै घरमा आगो लागेपछि। त्यसैले भगवानका भक्तलाई नछुनु, परैबाट नारायण भन्नु, जय श्री राम भन्नु, हरि शरणम भन्नु, भन्न मन लाग्दैन भने उल्टो बाटो जानु, चुप लागेर जानु, यो जित हुन्छ। किनभने प्रभुका भक्तहरूलाई प्रभुले धेरै विचारहरू दिएर राखिनु भएको हुन्छ। नवनवायमान भावनाहरूको उत्पत्ति भइहाल्दछ। यसैले भक्ति भक्त भगवन्त गुरु चतुर्नाम बपुरेकः तिनके पदवन्दन किए नासे विघ्न अनेक भनेर भगवान परमात्माको स्तुति भइरहेको हुन्छ। सारा त्यति चार वस्तुहरूको स्मरण गर्नाले अनेक विघ्नहरू आए पनि ती नष्ट भइहाल्दछन्। कृपा गरेर प्रभुले आज्ञा भयो, हे महादेवी, हनुमानले सम्पूर्ण लङ्का जलाइदिनु भयो। केही बाँकीहरू रहेका छन्, फल वृक्षहरूका बोटहरू उचालेर लड्न आउनेहरूमाथि हनुमान झाइ लाग्नुभयो। सबै सेनाहरू सेनापतिहरू पनि तहस नहस पार्नु भएको छ। लङ्कावासीहरू डराउन लागेका छन्। हनुमानले फेरि साष्टाङ्ग जनक नन्दिनी सीता महारानीका अगाडि गएर, हे जगत माता, मैले अलिकति समाचार, हामी आउँदैछौँ भन्ने समाचार दशानन्द रावणलाई दिएँ, लङ्कावासीहरूलाई दिएँ, राक्षस सेनाहरूलाई दिएँ। अब मलाई हजुरले आमा बिदा दिबक्सियोस् भनेर दण्डवत प्रणाम गर्नुभयो। वैदेहीले तथास्तु भनेर आशीर्वचन दिनुभयो। सबै कार्यहरू हनुमान पुरा हुन्, तिम्रो जय होस्, आशीर्वचन दिनुभयो। प्रभुलाई चाँडै सवारी हुनु भन्ने सन्देश पुर्याइदिनु होला। हनुमन्तलाल आकाश मार्ग गरेर समुद्रका तटमा प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण बाँदर सेनाहरूका साथमा आउनुभयो। आकाशमा ठुलो आवाज आएको छ, ओहो हनुमान आउनुभयो, गर्जना गरिरहेको छ आकाशले। दक्षिण दिशाबाट उत्तर दिशातिर मुख गरेर पाल्नु भएको छ। पक्कै यो गर्जना सुन्दाखेरि हनुमानले शुभ समाचार लिएर आउँदै हुनुहुन्छ। ओहो आइसक्नुभयो, अब नजिकै आउनुभयो। हुँदा हुँदा हनुमान फुत्त आइपुग्नुभयो आकाश मार्गबाट। सबै जहाँ उपस्थित हुनुहुन्थ्यो त्यहीँ आउनुभयो। सबैले स्वागत गरेर अङ्गदले माला लगाइदिनु भयो। जाम्बवानादि सुरवीरहरूले सबैले वन्दन गरे। हनुमन्त लाल प्रभुले आज्ञा हुन्छ, मैले शुभ समाचारहरू लिएर आएको छु। वैदेही प्रभु राजको दुलारी जनक नन्दिनी सीता आज दुःखले पीडित हुनुभएको छ। सर्वदा राम राम भनेर रामको नाम उच्चारण गरिरहनु भएको छ। यी दुष्ट राक्षसहरूको कसैको मुखारविन्द हेर्नु भएको छैन, कुनै पानी जलहरू केही पनि ग्रहण गर्नुभएको छैन। अब यो दिव्यमय समाचार वैदेहीलाई प्राप्त गरेको, जनक नन्दिनी सीतालाई प्राप्त गरेको शुभ समाचार हिँड हामी चाँडै गएर अब यो सुनाऊ। यो शुभ समाचार प्रवर्षणमा गएर राजा सुग्रीवलाई कमल नयन प्रभु राम लक्ष्मण उहाँहरूलाई यो शुभ समाचार चाँडै सुनाउनु पर्दछ। सर्वप्रथा हामीले केही खाएका छैनौँ। यो शुभ समाचार सुनेपछि अब हामी मधुवन जाउँ। सुग्रीवले असाध्यै सुरक्षा गरेर राखेको थियो मधुवन, अमृतका कुण्डहरू सुरक्षा गरेर राखिएको थियो। त्यो अमृतका कुण्डमा गएर एकले एकलाई पाउले पनि त्यो मधु दिव्यमय मधुलाई टेकेका छन् र मजासँगले मधु महपान गरिरहेका छन् अथवा अमृत पान गरिरहेका छन्। त्यो मधुपान गरे भनेर सम्पूर्ण राता मुख भएका, काला मुख भएका त्यहाँ सेवकमा रहेका ती बाँदरहरूले सुग्रीवलाई गएर बिन्ती भाव गरे, हामीले त अतुलित बल भएका हनुमानका सम्पूर्ण सेनाहरू, अङ्गदहरू, नल, नील, जाम्बवान, यी कमान्डर चिफहरू सहित सम्पूर्ण बाँदरगणहरू आएर मधुवनमा प्रभु मधुपान गरिरहेका छन्। सुग्रीव बडो खुसी हुनुभयो, हर्षित हुनुभयो। यो कोही त्यसै पस्नु पाउँदैनथे। आज शुभ समाचार हनुमानले लिएर आउनुभएको छ र सम्पूर्ण प्रभुको काम सफल भइसकेको छ। त्यसो हुनाले उनीहरूले यो मधुवनमा आज मैले सुरक्षा गरेर राखेको अमृत पान गरिरहनु भएको छ। जय होस् प्रभु राम भने त्यो पान गरेर सबै आनन्दपूर्वक खुसी भएर बाँदर सेनाहरूका साथमा हनुमन्तलाल प्रभु आफ्ना राजाका अगाडि जानुभयो, शुभ समाचार सुनाउनुभयो र प्रभु रामका अगाडि गएर साष्टाङ्ग दण्डवत गर्नुभयो। र हे कमल नयन प्रभु राम, सुखासीनमा बसिरहेका प्रभु राम, आज यो वनको दशा, यो दुःख त्यो राक्षस राजा दशानन रावणले आज हजुरलाई दिएको छ। मैले जनक नन्दिनी वैदेही हजुरकी श्री भार्याको सम्पूर्ण समाचार लिएर आएको छु। अब हजुर चाँडै प्रस्थान गरिबक्सियोस्, हामी सबै सेवामा जानेछौँ र चाँडै गएर वैदेहीलाई आज राक्षसहरूलाई वध गरेर, त्यो रावणलाई वध गरेर पृथ्वीलाई भूभार हल्का गराउँदै भगवान प्रभु राम जगत माता सीतालाई हजुर ग्रहण गरिबक्सियोस्। किनभने उहाँले सर्वदा सारा राक्षसीहरूका साथमा रहँदा दैत्य दशानन रावणले अनेक प्रकारका लोभ प्रलोभन देखाउँदा पनि त्यसमा कुनै प्रकारको लोभी उहाँ हुनुहुन्न, लोभले आकर्षित हुनु भएन। किनभने प्रभुको शरणभन्दा, प्रभुको नामभन्दा, परमात्माको दिव्य शरणभन्दा अर्को ठुलो धन के हुन सक्छ? कुनै पनि प्रकारका बाहिरका कायिक, वाचिक, मानसिक जति पनि चिजहरू सम्पदा छन्, त्यो सम्पदाभन्दा ठुलो कुरा भनेको भगवानको शरणागति नै हो। भगवानले आज भक्त र भगवान एउटै भएको सन्देश दिइबक्सेको छ। भगवानले नल, नील, जाम्बवान आफ्ना अनुकूलका सुग्रीव राजालाई शुद्ध अङ्कमाल गरेर आनन्दित हुनुभयो। यो शुभ सन्देशले प्रभु राम लङ्का जाने तयारीमा प्रभु राज गरिबक्सेको छ। शुभ विचार बनाउँदै बक्सिन्छ भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ।